पनि छ यो वैशाख 15 गतेसम्म।
नमस्ते, hi everyone, welcome back my YouTube channel. Guys, आज म उपस्थित हुनुको कारण चाहिँ खास हामी हस्पिटल जानुको लागि हो होइन। हस्पिटल चाहिँ कुन हस्पिटल भन्दा डेन्टल हस्पिटल। मेरो जिएफको चाहिँ दाँतमा समस्या भएको कारणले दाँत दुख्यो भनेको थियो, अनि त्यस कारण हस्पिटल जानु खोजेको। अनि खासमा चाहिँ हामी जानु लागेको हस्पिटल चाहिँ कुपन्डोलमा त्यहाँ एपेक्स डेन्टल केयर भन्ने एउटा नयाँ हस्पिटल खुलेको छ अरे डेन्टलको होइन। अनि त्यहाँ चाहिँ भाउजूले मलाई भन्नुभएको थियो त्यहाँ सस्तो अनि एकदम राम्रो पनि, अरूभन्दा राम्रो पनि गर्छ, अनि ओपनिङ पनि हो, ओपनिङ भएकोले राम्रो हुन्छ भनेर भन्नुभयो। अनि त्यस कारण हामी त्यहाँ जान लागिरहेको र बाँकी कुरा चाहिँ भिडियोमा है त।
हामी चाहिँ डेन्टल हस्पिटल होइन, डेन्टल हस्पिटल होइन त हामी जाने। के गर्नु जाने अरे? हँ? ठिक भयो? कोरियन भाषा नबोल न यार, म बुझ्दिनँ क्या। दाँतको समस्या छ, उमेरमै के हो, बुढी भयो क्या उमेरमै। गर्लफ्रेन्डको हो, उमेरमै बुढी भइरहेछ क्या मेरो गर्लफ्रेन्ड चाहिँ। गर्लफ्रेन्डको दाँत भर्ने हिँडेको म गाइज होइन। त्यो कहाँ छ अरे? कुपन्डोल कान मन्दिरमा अरे क्या। दाँत भर्नु जाने कान मन्दिरमा, नाक कान घाँटी दाँत सबै तिरै। हामी चाहिँ दाँत भर्नु गइरहेको छु होइन। कसरी भर्ने, के गरी भर्ने, कहाँ भर्ने। अच्छा, चलाउनु गाह्रो यार, साँघुरो बाटो भएर होला। वान वे हुनुपर्ने क्या यहाँ त, बाटो सानो छ। वान वे भयो भने ठिक हुन्छ, ठमेलमा जस्तो क्या बाटो यत्रो सानो सानो भएछ, वान वे बनाउनु पर्छ। पुल्चोक आयो होइन। रातो बत्ती बल्यो, झ्याप्प ब्रेक लगायो भन्ने एउटा विज्ञापन थियो क्या पहिला। अब यहाँ म्याप हेर त, हामी जाने कहाँ हो थाहा छैन मलाई। ठ्याक्कै त्यो के के मार्ट जानुपर्छ अरे क्या। फर्स्ट फ्लोर के के मार्ट। पुल्चोक आयो, पुल्चोक। खाना जे होला स्वाद बढाउन कोका कोला। गर्मी चढिसक्यो अब त, गर्मी चढिसक्यो क्या, किनभने कोका कोलाको विज्ञापनहरू देख्नु पाइयो क्या। यहाँ चाहिँ दाँतको ट्रिटमेन्ट गर्ने ठाउँ। कुपन्डोलमा गाइज, यो चाहिँ कुपन्डोलमा। तिम्रो त भनेपछि बङ्गारा नआउने भयो नि त लाइफभरि होइन?
नआओस्, नआएको त बुद्धि त्यो आउँदैछ, बुद्धि आउँछ अरे है, मेरो त बुद्धि नआउने भएछ।
त्यस्तो होइन, त्यो यस्तो हो, त्यो 18-19 वर्षमा आउने हो, बुद्धि आउने टाइममा त्यो दाँत आउने भएको भएर त्यस्तो भन्छ।
मेरो त लाइफ टाइममा कहिले बुद्धि आयो।
के भन्छ होइन?
भन्ने भने मात्रै हो नि।
पहिला पहिला मान्छेहरूले त्यही भन्थ्यो नि त।
मान्छेले त भन्यो कि मेरो के त्यसो त बुद्धि छैन।
अहिले म लगाउँछु नि भन्नु। यता हेर्नु कि यता तल हेरेर यस्तो गर्नु त, कपालमा यस्तो गर्नु त, थिचिराख्ने है एकैछिन, आवाज ननिकाल्ने।
यसो तल हेर्नु।
ल फेरि भयो, एकैछिन अलिक गाह्रो हुन्छ त्यसो। बुद्धि बङ्गारा त आइरहन्छ तपाईँको, आएकै रहन्छ तपाईँको त आउँदैन जस्तो छ अरूको आउँदैन जस्तो छ।
मेरो त आउँदैन।
होइन भन्नाले भित्र यस्तो हुन्छ कि दाँत बाहिर नआए पनि भित्र चाहिँ दाँतको सानो बिरुवा जस्तो भन्छ नि, त्यस्तो हुन्छ कि यहाँ सानो। तपाईँको त त्यो नै छैन कि, तपाईँको अब लाइफभरि आउँदैन जस्तो छ कि। तपाईँको यहाँ चाहिँ किराले खाएको होइन, तपाईँको यहाँ गिजा यो हड्डी मात्र देखिन्छ नि त एक्सरेमा, यो चाहिँ हड्डी हो होइन, यो चाहिँ छ नि, यो चाहिँ गिजा हो कि तपाईँको। यहाँ गिजा पुरै यहाँ खानेकुरा पसेर यो सुन्निएको हो कि तपाईँको गिजा सुन्निरहेछ तपाईँको, त्यही भएर सुन्निएको ठाउँमा त अलिकति यसरी छुट्टिएको हुन्छ नि त, सुन्निएर ठुलो भएर यहाँ पुरै खानेकुराहरू पसिरहेछ कि तपाईँको। गिजा चाहिँ यो हो होइन, सबै खानेकुरा पसेर किराले खाएको होइन, किराले खाएको होइन। यहाँ सफा गर्नुपर्छ तपाईँको, सफा गरेर अनि तपाईँले एक हप्ता जस्तो मनतातो नुन पानीले कुल्ला गर्नुभयो भने कम हुन्छ। भएन भने चाहिँ इनकेस त्यो गरेर नि भएन भने चाहिँ धेरै जसो चाहिँ खानेकुरा अड्केर दुख्ने हो, त्यो गरेर नै भएन भने चाहिँ
फेरि यतै खान मनपर्छ कि यतापट्टि भन्दा यतै खान मन परिरहेको हुन्छ, सजिलो पनि जे कुरा नि यतै खाइदिने अनि दुखिरहेको हुन्छ।
त्यही त्यो कहिलेकाहीँ अब तपाईँको यस्तो हुन्छ, आफैले ब्रस गर्नु भएन, कहिलेकाहीँ ब्रस गर्दा गर्दा आफै सफा भएर जान्छ अनि फेरि जम्मा हुन्छ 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 फेरि दुखेर आउँछ, त्यस्तो हुन्छ कि तपाईँको।
कहिलेकाहीँ मात्रै दुख्ने हो यो चाहिँ होइन।
कहिलेकाहीँ नै होला।
फेरि त्यो उयोहरू खाँदा पनि कहिले चाहिँ हुँदैन, कहिले चाहिँ त्यस्तो हुन्छ क्या, दुख्छ।
बेला बेलामा त्यो खानेकुराहरू पस्दै जान्छ अनि दुख्ने हो, किराले खाएको होइन। ठ्याक्कै तपाईँको यहाँ यत्रो ठुलो खानेकुरा ठाउँ, खानेकुरा पस्ने ठाउँ बनिरहेको छ कि, एकचोटि आएर सफा गराएर जानु होइन तपाईँको, किनभने पछाडि ब्रसले नपुग्ने ठाउँमा छ कि, तपाईँले ब्रसले गरे पनि भ्याउँदैन, हाम्रो चाहिँ मसिनले सफा गरिदिनुहुन्छ त्यो ठाउँमा नै राम्रोसँग।
केमा खाने?
यहीँ कुल्ला गर्नु त्यही खानु।
एकछिनमा
हामी चाहिँ यहाँ कुपन्डोलमा आएको गाइस, यहाँ दाँतमा सिमेन्ट भर्नको लागि।
एकपटक मात्रै हो, एकपटक मात्रै हो कुरा गर्ने।
दुई तिनचोटि गर्नु है।
यहाँ सस्तो र राम्रो ट्रिटमेन्ट हुन्छ भन्नुभएको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइस। यो कुपन्डोलमा रहेछ होइन।
किराहरूले त कतै पनि खाएको छैन, यो तपाईँको बुद्धि बङ्गारा आउनु लगाएर दुखे जस्तो छ। कति वर्ष हुनुभयो?
23।
23। यो बुद्धि बङ्गारा आउनु जस्तो छ त। कहिलेकाहीँ मात्र दुख्छ होला होइन, सधैँ दुख्दैन होला कहिलेकाहीँ। एक्सरेको थियो नि, एक्सरेको चाहिँ 200, अनि यो सफा गरेको चाहिँ 1200 हो। अहिले चाहिँ हाम्रो त्यसमा 50% अफ गरिरहेको छ हामी, त्यही भएर 1200को 600, टोटलमा 800 रुपियाँ। हजुरको चाहिँ त्यो भ्लग गर्नु कसको हजुरको चाहिँ?
4K vlog Nepal हो।
4K?
हजुर।
ए हुन्छ कि युट्युबमा छ हजुरको?
हजुर हजुर।
ए हुन्छ। हाम्रो चाहिँ यो भर्खर खुलेको हो यहाँ एपेक्स डेन्टल केयर।
हजुर हजुर।
हाम्रो चाहिँ अब म चाहिँ पहिला हिमाल डेन्टल भन्ने सुन्नुभएको छ, त्यहाँ गर्थेँ पहिला म चाहिँ।
अँ सुनेको छु। हजुर।
अनि हामीले अहिले मिलेर खोलेको, भर्खर भर्खर खुलेछ। अहिले अफरहरू पनि छ यो वैशाख 15 गतेसम्म न्यु इयरको अफर भनेर हामीहरूमा पनि 10 to 15% off गरिरहेको छ।
अस्ति नै आएको थियो त नि।
होइन, फेरि कहाँ आयो यो? लाइफभरि नआउने रहेछ तिम्रो, किनभने तिम्रो त बिरुवा पनि छैन अरे। त्यो दाँतको त्यो तिम्रो फेदमा त बुद्धि बङ्गारको फेदमा बिरुवै पलाएको रहेन रहेछ, तिम्रो आउँदैन,
परेको छैन
लाइफ टाइमभरि नआउने भयो।
दाँत नखानु
तेरो हो खै त केबाट? गोजीबाट? ए नखोल न यार।
ज्याकेट लगाएको थियो नि चलाउँछु नि त म।
ट्राफिक चेकिङ पो भइरहेको छ। हेलो गाइस, आजको भिडियो त्यही हो होइन। हामी खासमा चाहिँ डेण्टल हस्पिटल गएको हो पल्टोलमा, एपेक्स डेन्टल केयर सेन्टरमा। त्यहाँ चाहिँ नयाँ ओपनिङ भएको रहेछ अनि यो अफर रहेछ 50% यो वैशाख 15 गतेसम्मको लागि। हामीलाई पनि थाहा थिएन होइन, हामीलाई चाहिँ भाउजूले भन्नुभयो र साथी भाउजूले भन्नुभएको थियो कि त्यहाँ राम्रो छ होइन, ओपनिङ छ, राम्रो पनि गर्छ, सस्तो पनि छ भनेर हेर्न गएको होइन। खासमा बुद्धि बङ्गरा पलाएर दुखेको हो कि होइन, दाँतमा कि किराले खाएर दुखेको हो कि भनेर थाहा थिएन। एक्सरे गरेर हेरेको उसको लाइफभरि बुद्धि बङ्गरा नपलाउने अरे के, बङ्गरा लाइफ टाइमभरि भनेर भन्नुभएको थियो। त्यही हो गाइस, नेक्स्ट भिडियोमा फेरि आउनेछु गाइस। अहिलेलाई बाई बाई बाई।